प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ नयाँ जन्म, यूहन्ना 3:5 र 6। येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। यसको परिचयमा कसरी मानिसले परमेश्वरको राज्यमा प्रवेश पाउँछन् भन्ने विषयमा येशू र निकोदेमसको बीचमा भएको संवाद बडो गम्भीर धार्मिक प्रश्नसँग सम्बन्धित छ। निकोदेमस यहूदीहरूका महासभाका सदस्य एक धार्मिक गुरु भए तापनि उसले वास्तवमा आत्मिक सत्यता भने बुझेको थिएनन्। येशूले नयाँ जन्मको बारेमा बताउँदै गर्दा उसले बुझ्न सक्दैन र मानिस बुढो भएपछि फेरि आमाको कोखमा पसेर कसरी जन्मन सक्छ त भनेर प्रश्न गर्दछ यूहन्ना 3:4 मा। एक नम्बर, नयाँ जन्मको आत्मिक अर्थ। नयाँ जन्म भनेको केवल केही व्यावहारिक पक्षको सुधार मात्र होइन, आत्माको परिवर्तन हो, परमेश्वरसँगको नयाँ सम्बन्ध हो। पापबाट फर्केर पवित्र आत्माद्वारा पुनः सृजना हुनु हो। पानी र पवित्र आत्माबाट बप्तिस्मा हुने कुरा हो। 2 नम्बर, नयाँ जन्मको आवश्यकता। सबै मानिस जन्मदै पाप स्वभावमा जन्मन्छन्। रोमी 3:23 अनुसार यही पाप स्वभावले गर्दा परमेश्वरसँग मानिसको सम्बन्ध विच्छेद भएको छ। यसकारण मानिस परमेश्वरको राज्यमा पस्न पाउँदैनन्। परमेश्वरको राज्यमा प्रवेश गर्न नयाँ स्वभावमा आत्मिक रूपमा नयाँ गरी जन्मनु आवश्यक छ। 3 नम्बर, पानी र आत्माद्वारा जन्मनुको अर्थ। पानी शुद्ध गराउने अर्थात् धोएर सफा बनाउने कुरा हो। हामी पापबाट शुद्ध हुनुपर्छ। प्रतीकात्मक रूपमा बप्तिस्मा लिनु भन्ने बुझाउँछ र आत्मा भनेको चाहिँ पवित्र आत्माबाट मन परिवर्तन हुने कुरा हो। मानिसको अन्तर आत्मा र हृदयलाई पवित्र आत्माद्वारा मात्रै शुद्ध गर्न सकिन्छ। जब हामी पापको पश्चाताप गरेर येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी विश्वास गर्छौँ भने पवित्र आत्माले मानिसको हृदय परिवर्तन गर्नुहुन्छ र आत्माका फलहरू नयाँ सोच, नयाँ बानी, नयाँ जीवनशैली देखिन थाल्छन् र परमेश्वरसँग बलियो सम्बन्धको विकास हुन्छ। यही नै नयाँ जन्म हो। म तपाईहरूलाई यसको निष्कर्षमा बताउन चाहन्छु, नयाँ जन्म अर्थात् गहिरो आत्मिक परिवर्तन बिना धार्मिक कार्य र शास्त्रिक ज्ञानले मात्र मुक्ति सम्भव छैन। त्यसैले प्रिय श्रोतावृन्द, निकोदेमस जस्तै हामीसँग धर्मशास्त्रीय ज्ञान प्रशस्तै होला, धार्मिक र पुण्यको काम पनि धेरै गरेको होला, तर हामी आत्मिक रूपमा रूपान्तरण भएका छैनौँ भने हामीले परमेश्वरको राज्यमा प्रवेश पाउने छैनौँ। त्यसैले आउनुहोस्, समयमै येशू प्रभुलाई ग्रहण गरौँ र आत्मामा नयाँ गरी जन्मौँ, ताकि हामी परमेश्वरको राज्यको हकदार हुन सकौँ। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।